हेलो, गुड मर्निङ, नमस्कार। आज यो मुलकोट फाँटको धान पानी परेर बिग्रिँदैछ। किसानहरूले मानो रोपेर मुरी फलाएको धान भित्र्याउनु नपाउँदै धान हेर्नुहोस् यसरी पानी परेर बर्बाद हुँदैछ। मुलकोट फाँटको 50% धानहरू काटेर राखिएको छ। केही धानहरू भित्र्याए पनि केही काट्न बाँकी छ। र यसरी काटेको धानहरू चाहिँ भित्र्याउनु नपाउँदै सबै भिजेको छ। किसानहरूलाई यो धान बिग्रेपछि साह्रै चिन्ता परेको छ। यो मौसमविदले अझै मुसलधारे ठुलो पानी पर्छ भनेर सिन्धुलीको जिल्ला प्रशासनले सूचना पनि जारी गरिरहेछ। हेर्न सक्नुहुन्छ मौसम पनि त्यस्तै छ, चारैतिर अँध्यारो कुहिरो लाएर अझै पानी पर्ने सङ्केत गरिरहेछ मौसमले पनि। यस्तो छ साथीहरू, बर्बाद हुनुभयो किसानहरूले खेती गरेको। यो बेनाला कुबिला बजिनेला भने जस्तो कार्तिकमा चाहिँ झरी पर्ने, असोजमा बाढी आउने, असार साउनमा खडे पर्ने, यस्तो अहिले उल्टो मौसमले गर्दा किसानहरू ठुलो मारमा छन्। यहाँ हामीलाई यो मुलकोट जस्तै सबैतिर यस्तै छ। अहिले पानी धान भित्राउने बेला छ देशभरि नै, सबै किसानहरूको धान बिग्रिने अवस्था छ। अब कसलाई दोष दिने, यो मौसम, प्रकृतिले नै यस्तो सघाएको छ हाम्रो किसानहरूलाई।
तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरू
र भिडियो हेरेर लाइक्स कमेन्ट गरिदिनु होला। तपाईँहरूको अवस्था के छ यसो जानकारी पनि गराउनु होला। हस्।